Good morning everyone. So अहिले हामी बिहानको 5:30 बजे चाहिँ ताजमहल हेर्न जाँदैछौँ। है, अहिले चाहिँ त्यति साह्रो उज्यालो नै भएको छैन। हामी चाहिँ अलि चाँडै जाने भनेर, किनकि त्यहाँ घाम हुँदैन भनेर, घाम लाग्दैन भनेर हो। सो अहिले हजुरलाई देखाउँछु, हेर्नु न यहाँ देशीहरूले वाक्कै पर्छ यो लोक। बाई बाई। चाहिँ अहिले हिँड्दैछौँ, सबै जाँदैछ। बिहानको भ्यू चाहिँ घाम हुँदैन भनेर सो हामी पनि जाँदैछौँ। 10 मिनट्स हिँडेर हामीहरू आइपुग्नु लागिसक्यो। यहाँ त बादलहरू पनि टन्नै रहेछ चारतिर त। यो चाहिँ यताबाट चाहिँ लेफ्टपट्टि साइड एन्ट्रान्स होला। मुनलाइट बलिराखेछ, अब सनराइज हेर्ने हो। सो सनराइज आउँछ कि आउँदैन बेबी, ल भन्नु त। औ आउँछ।
आइहाल्छ नि। आएपछि आउन त सनराइज।
मन्दिर पनि रहेछ यहाँ, श्री के हो प्राचीन पञ्चेश्वर।
पञ्चेश्वर महादेव मन्दिर।
ल हामीहरू आइसकेको छु एन्ट्रान्समा।
टिकट घर, टिकट घर त
टिकट काटेर आइसकेको छौँ। यहाँ टिकट पनि भेटिसक्यो हामीले, दुईवटा कोइन न एउटा लियो baby, no need
guide कर लो पूरा बढ़िया से फोटोग्राफी कर देगा।
गाइड नो चाहिए। ताजमहलमा आएपछि चाहिँ परेसान गर्छ गाइडहरूले गाइड, सो बचेर बस्नु होला। हामी चाहिँ यहाँ गाइड त हेर्दै, गाइड पछि पछि गाइड चाहिँदैन भन्दै बसेको छौँ। यहाँ सबै स्टलहरू लागेको रहेछ फ्रन्ट साइडमा त्यसको। यहाँ चाहिँ एन्ट्रीतर्फ हामी लाग्दैछौँ। एन्ट्री ताजमहलको एन्ट्री हो यो। आइडी सो हुँदो रहेछ होइन। अनि हामी लाइनमा लागेको छौँ आइडी सो गर्नुको लागि। यताबाट हामीहरू एन्ट्री गर्ने सो हामी एन्ट्री भइसकेको छौँ। अब यहाँबाट कति किलोमिटर हामी हिँड्छौँ। कृपा बन्दरों से दूर रहे। यहाँ धेरै बाँदरहरू भएर गाइस। यो चाहिँ हाम्रो एन्ट्रान्स पार्ट हो। अझै हामी यहाँबाट कति हिँड्छौँ होला है, थाहै छैन। हेलो एभ्रिवान, यो चाहिँ ताजमहलको मेन गेट हो। अनि ताजमहलको गेटको पछाडि चाहिँ हाम्रो व्हाइट कलरको त्यो चाहिँ मेन ताजमहल हो। सो भेटौँ, आउनु होला। यो चाहिँ मेन गेट हो, कस्तो राम्रो छ हेर्न सक्नुहुन्छ। ताजमहल हेर्नु यहाँबाट दामी। आऊ।
सो गाइस, अब चाहिँ हजुरलाई म ताजमहलको भ्यू देखाउँछु। हेर्नु सक्नुहुन्छ कस्तो राम्रो देखेको, अझै फेस टु फेस हेरेर अझै राम्रो देखेको थियो।
सो गाइस, अहिले चाहिँ हामीहरू ताजमहलको नजदिकमा छौँ, हेर्न सक्नुहुन्छ। Wow, so beautiful, so elegant. यहाँ फोटोग्राफी हायर गरेछौँ, फोटो खिच्छौँ यहाँ। कस्तो राम्रो देखेको है। यता चाहिँ दामी आउने रहेछ है। गेट चाहिँ त्यहाँ रहेछ, फर्स्ट गेट चाहिँ यो भयो। अनि यतापट्टि नै एउटा गेट छ।
सो गाइस, हामी फोटो सेसन भएपछि हामी लाग्यो माथितिर। यताबाट घुमेर चाहिँ जानुपर्ने रहेछ माथि ताजमहलको एन्ट्रान्सनिर।
अहिले चाहिँ हामी माथि ताजमहलको यतातिर आइपुगेछौँ। मेरो बुढा गर्मीले खत्तम भइसकेको छ, रिसाएर। नरिसाउनु कहिले नै होइन, रिसाएर मुख फुलाएर एउटै ठाउँमा कतिवटा मुख फुल्लेछ गाइस, होइन त?
गाइस, त्यसपछि चाहिँ हामीले माथि गएर फोटो भिडियो लियो। यो फोटो भिडियो लिनुको लागि मान्छेहरू चाहिँ थुप्रै हुन्छ। जम्मा यो खिचेको चाहिँ 400 भनेको थियो। आफ्टर बार्गेनिङ गर्दा गर्दा चाहिँ 250, 200 चाहिँ यस्तो लिँदो रहेछ है।
सो गाइस, अहिले हामीहरू कहाँ छौँ बुढु?
We are in Taj Mahal.
ताजमहलको भ्यू हेर्नु सक्नुहुन्छ। घाम लागेछ। ताजमहलभित्र जानको लागि 200 टिकट हो। अहिले सोल्टी चाहिँ उहाँ टिकट काट्न जानुभएको छ। अब यो भित्र लाइनमा जाँदैछु, तर भित्र चाहिँ भिडियो गर्नु दिँदैन।
सो गाइज, अहिले चाहिँ मेरो बुढाले मलाई सु कभर लगाइदिनु हुँदैछ, because मैले चाहिँ अलि मेरो यो ड्रेसले अलि झुक्नु गाह्रो भएर उहाँले लगाइदिनु हुँदैछ। अनि माथि चाहिँ मार्बलको भएको कारणले चाहिँ it's compulsory to wear shoe cover होइन, त्यहाँ मार्बलको भएर त्यसरी कम्पलसरी छ भनेर चाहिँ हामीले यो लगाउँदैछु। अनि thank you so much मेरो बुढा मलाई हेल्प गर्नुको लागि।
यिनीहरूले फेरि सबैले
माथि आइसकेको छौँ। भित्र त त्यो मार्बलको कब्रिस्तानहरू मात्रै, ए कब्रिस्तानहरू होला मात्रै है, त्यो होला।
फोटोग्राफी प्रोहिबिट।
यो भित्र चाहिँ फोटो हुँदैन। Bye bye.
अनि भित्र चाहिँ फोटो भिडियो गर्नु दिएको थिएन, त्यही भएर मैले लिएन गाइस। यो चाहिँ बाहिरको भ्यू हो, हेर्नु सक्नुहुन्छ।
यता पछाडि चाहिँ यस्तो नदी छ। हामी चाहिँ हेरेर फर्किसकेको छौँ। घामले कालो भइसक्यो, गर्मी भइसक्यो। अब होटलमा गएर ब्रेकफास्ट खाने, अनि त्यसपछि हामीहरू लाग्ने फेरि रेलवे स्टेसनको लागि। अब होटल गएर भेटौँला। Bye bye.
मटका चिया देखेपछि चाहिँ मलाई एकदमै मनपर्छ, अनि त्यही भएर नि मैले मटका चिया लिएँ।
चाहिँ ताजमहलबाट फर्किँदैछौँ यो गाडीमा, सफारीमा। यो चाहिँ गभर्मेन्टको गाडी हो। आनन्दको चिसो हावामा आउँदाखेरि चाहिँ हामी हिँड्दै आएको थियो, तर जाँदा चाहिँ घाम भइसकेको थियो, त्यही भएर अब हामी चाहिँ गाडीमा बसेर जाँदैछौँ। अब होटल गएर चाहिँ खाजा खान्छौँ होइन। मेरो बुढा चाहिँ लास्टै लजाउँछ गाइस, हेर्नु त। खाजा खानु आएको छु। यहाँ चाहिँ हाम्रो बटर मिल्क अनि जुस यस्तो रहेको छ होटलको ब्रेकफास्ट। यहाँ चाहिँ बोइल्ड एग, यहाँ चाहिँ फ्रेन्च टोस्ट छ, यहाँ चाहिँ बेक बिन्स, तर सक्सेस त लगाएको रहेछ सरी। अनि अचार हो यो चाहिँ, अचार, यो चाहिँ साम्बार, बडा बडा होइन भुजिया, आलु टिक्की, पोहा is also, आलु जिरा, तातो तातो छ गाइस, प्लेन पराठा। यहाँ चाहिँ रोस्ट गरेको ब्रेड। यति नै छ। अहिले अब खाएर देखाउँछु। मेरो खाजा चाहिँ यस्तो रहेको छ। यसमा साम्बार, यहाँ मिल्क टी, यहाँ बोइल्ड एग। ल सानो खाऊ, अब खान्छु ल।